त्यो कति मान्छेहरूको भने फोटो यस्तो डेन्जर कि त्यो फोटो यस्तो खिचिएको छ होइन उनीहरूले, त्यो घुम्न गइआएको जस्तो कि
त्यही ठाउँ जस्तो कि त्यही तलै भएको जस्तै भएको पुग्ने कि।
ए
यसले होइन क्राउड भएकोबाट स्न्याप पठाउनु थालेको, त्यो खाली भइसक्यो कि त्यहाँ दरबार।
ए ए पठाउनु चाहिँ त्यहीको पठाइदियो।
त्यहीँको पठाइएको छ।
सतर लगाउने बेला अनि त सतर मात्रै खोल, म तँलाई 10,000 दिन्छु भन्छ। खाएपछि त्यस्तो
ए तेरो जेसुकै गरे पनि नेपालमा इन the in चाहिँ हामीलाई इन्डियाले गाह्रो पार्दो रहेछ कि।
ए त्यस्तो
च्याट जिपिटीलाई त 5 दिन त च्याट जिपिटीसँग कन्सल्ट गरेँ, अनि त्यसपछि हुँदै भएन कि। दारू पनि चाहियो नि।
ढुङ्गामा त्यो त छुट्टै, त्यसको त अफर दिँदै दिँदैन नि, त्यो त आफ्नै हो नि।
दारू त अब आफै लगिदियो भने त्यहाँ त आफै लगिदियो नि।
त्यही क्या, तिम्रो जब एक्सपिरियन्स के छ भने यस्तो यस्तो गरेको छ मैले लाइफमा।
ए
यस्तो घाँससासहरू थिएन, घाँससासको यस्तै त्यो के अब घाँससासको सट्टा ढुङ्गाहरू त्यस्तै थियो कि। कहाँ हो मान्छे होइन, तपाईँहरूले यसरी हाल्ला थियो कि दुईजना।
मान्छे देख्यो हो। यो त एक्जिबिसनको होला, फोटोको त्यो भिडियो खिचेको चाहिँ होला।
ए त्यो जुमवाला हो, त्यो
अँ अँ
अँ एक्जिबिसन हो त्यो, किशोर कायस्थको।
एक्जिबिसनमा गएको नि अस्ति, कि त्यो के किशोर कायस्थको एक्जिबिसनमा गएको नि, डेन्जर। त्यो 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 फोटोग्राफर पनि क्या के, त्यो किशोर कायस्थ माथि आइरहेको थियो होइन, अनि पछि हामी चाहिँ त हामी सकाएर तल आइरहेको थियो कि एक्जिबिसन सकाएर।
हामी चाहिँ सकाएर झर्दै थियो।
अच्छा त्यो मान्छेको भर्खरै माथि त्यो प्रिमियर हेरेर आएको थियो कि स्क्रिनिङ हेरेर आएको थियो। अनि पछि त्यो मान्छे यसरी मुखमा मुस्काने थियो अनि हाँस्दै आइरहेको थियो। हो यो किन हाँसिरहेको छ के त्यो के क्वेसनै क्वेसन। पछि त त्यसले हेलो भनेर माथि गएपछि अनि म तल आएपछि त्यसको ठ्याक्क कोठी याद गरेँ, ए ल यो त किशोर कायस्थ भइहाल्यो के फेरि। अनि फेरि एउटा कस्तो त्यो इन्ट्रोभर्ट बानी के त्यो के त्यस्तो ठुलो फोटोग्राफर भएपछि त के सेल्फी एउटा दिउँ न भन्नु पर्छ नि होइन।
नचिने कि एकछिन फोटो खिच्नु
अँ हेलो भने हेलो हिँड्थेँ म त।
दुवैजनै परेको यसरी आयो।
तर डेन्जर फोटो त्यो छ नि, त्यो त्यसलाई ट्याग गरेको जति सबैले हालेको थियो होइन रिपोस्ट। त्यो कति मान्छेहरूको भने फोटो यस्तो डेन्जर कि त्यो फोटो यस्तो खिचिएको छ होइन उनीहरूले, त्यो घुम्न गइआएको जस्तो कि,
त्यही ठाउँ जस्तो कि त्यही तलै भएको जस्तै भएको पुग्ने कि।
घुम्न गइआएको जस्तो कि। सुदीपले त अझ, सुदीपले त यो घुम्न गयो भन्ठानेको अरे कि, एक्लै गयो केही नभनी गयो भन्ठाने अरे कि सुदीपले, त्यस्तो भएको भने
केही नभनी
के को एक्जिबिसन त्यो चाहिँ?
त्यो फोटोको।
त्यो उता मुस्ताङको फोटोहरू।
फोटोहरूकै? ए।
त्यो दाइ के डुलेर बसियो क्या यार हाम्रोलाई,
ए दाइले देखेन कि बोला त।
खोइ
जाउँ।
अँ जा जा यता तल भन्नु, उता फेरि माथि पुगिरहेको,
गएर आइज।
यता आएर जान चिप्लिहाल्थ्यो, चिप्लिँदैन।
यहीँबाट चढ्दैन। राम्रो थियो फोटोहरू, 20 वर्षको मेहनत।
ए।
त्यस गयो, गएर आइयो। म त सुरुमा त के गर्ने के गर्ने भइरहेको थिएँ, छिर्ने बेला त के हेर्ने भइरहेको थिएँ। अनि पछि प्राउड फिल चाहिँ कुन बेला भने त्यो मान्छेहरू कुरा गरिरहेको थियो कि ए त्यत्रो फोटो हेरेँ यार, त्यो ठुल्ठुलो फोटो बाहेक त्यो ठुलो ठुलो फोटोहरूमा चाहिँ
मान्छे छैन भनेर
उम्।
त्यो नै देखेन, मान्छे देखेन भने मैले चाहिँ त्यो स्टोरी हालेको थिएँ कि मैले मान्छे देखेको थिएँ कि
त्यो फोटो पो हो, मैले त पेन्टिङ चाहिँ भन्दा नि।
होइन, फोटो हेऱ्यो त्यो
त्यो फोटै हो त्यो।
त्यो जुम गरेर एउटा मान्छे देख्ने होला होइन?
त्यो यसरी हेऱ्यो भने त मान्छे देख्दैन, म यस्तरी हेरेर मान्छे देखेको
त्यो एउटा एउटा कस्तो सानो सानो डिटेलहरू छ कि।
कि। एकदमै सार्पनेस त्यो फोटोमा हाम्रो लागि होइन,
त्यो त होइन, अरू मान्छे खोजिरहेको।
ए
हामीले त मेस लिएर आएको छ नि त, हाम्रो त थाहा हुनुपर्ने हो नि। चियै भनेर आएँ, चियापत्ती अलिक कम हाल्नु पर्यो, के गर्ने हो।
ठिकै।
यहाँ अस्ति के भन्छ त्यहाँ फर्पिङ होइन, कहाँबाट जाँदाखेरि त्यो एउटा मात्रै मन्दिर छ नि, सिरकाली नै हो कि?
मन्दिर
सिकाली
सिकाली, सिकाली त अघि देखेको थिएँ नि हामीले, यहाँबाट चाहिँ
अँ त्यहाँ अझै बाइकबाट आउँदाखेरि देख्ने त्यही होइन,
अँ क्या हुल्दैछ त्यहाँ पनि।
सिकाली फुल रहेछ त्यहाँ पनि।
सिकाली।
त्यहाँ पनि जाने कि भन्ने विचार गर्दै आयो
कहाँतिर पर्छ थाहा छ त्यो?
काममा आउँदाखेरि चाहिँ देखिन्छ।
अलि उतैतिर होला त्यो,
अँ ए यो डाँडाले छेक्छ जस्तो।
ठ्याक्कै एउटा मन्दिर भयो
ठ्याक्कै छेक्छ।
अँ।
सब।
ऊ त्यहाँतिर जस्तो त्यो के भन्छ त्यो ढलान घर देखेको
खाली हुन्थ्यो।
मैले त्यो चोबारको पारी पनि देखाएको ठाउँ चाहिँ बब्बाल थियो कि, अनि जाउँ न त भनेको थिएँ यसले, हिँड्नुपर्छ, हिँड्ने त
पछाडि
सहरको बारी।
नजाउँ।
त्यो हामी एकचोटि चिया खानु त्यो सुजनको बाइक बिग्रेर चिया खानु गएको थियो नि, जस्ट त्यसको अपोजिट साइडमा कि
अँ। ए।
त्यहाँ जाने कि भनेर।
त्यहाँ पनि ठिक, त्यहाँ चाहिँ मान्छे कम थियो।
त्यहाँ पनि कम छ, त्यहाँ पनि ठाउँ छ, स्पट चाहिँ राम्रै छ, जस स्पट हेरेर आइयो। तर कति रोड बिग्रेर रहेछ है यो।
थुप्रै बिग्रिरहेको रहेछ त।
अस्ति भर्खर उता फर्किनु गएको थिएँ म अस्ति, त्यति बेला झन् भर्खर पहिरो आएको थियो, पुरा रुख रुखै थियो भने बाटोमा त्यति बेला। अहिले त सफा गरिसक्यो, अहिले त खाली छ होइन।
अनि रुखमाथि चरा लगिस् कि
त्यहाँ डोजर चाहिँ थियो, अलिकति माथि चाहिँ थियो, रुख रुखै खसिरहेको थियो त्यति बेला चाहिँ। अहिले चाहिँ सफाइ गरिसकेको रहेछ पुरा।
ए
हामी नै अस्ति आएको र अहिले कस्तो चेन्ज भयो।
आएको बाटो यही हो कि होइन? भनेपछि गाँडा गाँडा आयो क्या म त।
यो फर्केको हो नि, हामी आएको चाहिँ अर्कै उताबाट आयो जस्तो लाग्यो छिर्दा चाहिँ।
होइन, म त दुईचोटि देश फर्किसक्यो नि त यो बाटो, त्यस्तो कन्फ्युज हुनु नपर्ने लागिरहेको थियो। गाह्रो छ।
अस्ति आउँदा चाहिँ हामी त्यो माथि अझ यो अघि छिर्यो भन्दा पनि माथिबाट आएको भयो होइन अघि अस्ति।
कहाँ हामी आएको त यता जानुपर्छ नि, अझ तेरो त्यहाँबाट त लाग्यो नि अझ 3-4 किलोमिटर त
अझ माथि हो नि होइन,
त्यति बेला चाहिँ पुल कति थियो होला तपाईँहरू?
होला।
जस अघि छिर्यो भन्दा पनि माथिबाटै
यता माथि गुम्बाबाट आएको हो क्या हामी,
त्यो पेट्रोल पम्प छ नि त्यहाँ माथि एउटा, त्यो नपुग्दै अलि यताबाट छिर्यो।
माथि
त्यही गुम्बाको बाटोबाट। त्यो हाम्रो सिङ्गरको गुम्बा भन्थ्यो पहिला त, अहिले हो कि होइन थाहा छैन मलाई।
सिङ्गो
त्यो आङछिङ डोलमा
त्यो गुम्बा भनेर गेट पछि छ जस्तो लाग्यो होइन?
त्यहाँबाट आउनु पर्यो।
वज्रयोगिनी हुनु
वज्रयोगिनी त माथिबाट कहाँ
वज्रयोगिनी कहाँ,
त्योभन्दा अगाडिको।
वज्रयोगिनी कहाँ, तँ यहाँ बसिएको छ, वज्रयोगिनी ऊ त्यहाँ
ए हो,
हामी त बिचमा
साकुमा हो।
त्यही भएर
छ।
वज्र होइन, हामी त्यो बाटो फेरि नि अघि त्यहाँबाट सिधा त हो नि होइन?
यतैले यहाँ फर्पिङको वज्रयोगिनी भन्ने होइन, त्यो हामी गएको थियौँ नि अस्ति होइन, आइसक्यौँ दुईचोटि जति त।
ए यहाँ छ। ए अँ, त्यो एकचोटि पहाड चढाएको होइन,
पहाड चढाएको
दुःख मात्र।
माथि गयो केही छैन जस्तो टाइपको बनाइरहेको थियो कि त्यो मन्दिरै थिएन
मलाई त यस्तो त्यो बाइकमा त्यहाँसम्म आयो होइन, अनि अझ त्यत्रो हिँडेर माथि जाउँ कि मलाई त क्या झ्याउ लाग्छ नि त्यस्तो ठाउँहरू अहिले।
ओइ
त्यहाँ चाहिँ नजा।
थम्नेल आयो, थम्नेल।
कस्तो बाक्लो रहेछ यसको।
त्यसले भर्खरै बच्चा पाएको जस्तो उताकोले, भर्खरै भन्नाले त्यसको बच्चा छ।
बच्चा चाहिँ
ल ल ल ल ल, क्यामेरा खसाल्लास्।
जहाँ जाने जहाँ होइन,
लाठी लिएर पो गयो।
माथिबाट खसाल ल्याइरहेको कि फेरि।
ए हेरे हेरे भाइ, तँ चाहिँ किन नआएको अस्ति बिहिबार?
अझ मेरो प्रेजेन्टेसन थियो कि, अनि त्यही बनाइरहेको थिएँ, त्यही नै चोर भयो, गाली खाएँ यत्तिकै।
ए ए चोर भयो।
गाली आयो।
ए
10 मिनट बोल्नुपर्छ भनेको थियो, अनि मैले चाहिँ खोजी खोजी मार्केटिङको हो कि,
ए
ए
अनि एडहरू देखाउनु पाउँछ भनेको थियो, अनि मैले खोजी खोजी एक एक मिनटको एड राख्दै थिएँ कि
ए
ए
6-7वटा होइन, अनि त्यसको अलिअलि भनेको थिएँ, अनि ठ्याक्क 10 मिनट चाहिँ बोलेको थिएँ, त्यही नै गाली खाएँ खासै।
6-7 मिनट त एडै प्ले भयो।
त्यस 10 मिनट चाहिँ भएको थियो मेरो, 10 मिनट 10 मिनट भएको थियो।
जस अहिले चाहिँ कलेजहरूमै त्यो हुने रहेछ है, मान्छेहरू त्यहीँबाट त्यो बोल्न सक्ने ट्यालेन्ट भइसक्छ कि हुल हुलमा बोलिराख्नुपर्छ। अनि
कति हुन्छ प्रेजेन्टेसनमा नि छेउै लाग्छ त्यो।
दिइराख्नु पर्ने होला होइन।
अहिले चाहिँ पनि फेरि फोकटमा फसिरह्यो भने होमवर्क दिएको थिएँ है, प्रेजेन्टेसन बना भनेर दिएको थिएँ कि, अनि ऱ्यान्डम सेलेक्ट गरेको थिएँ कि त्यो यसो यतिकै घुमाएर जसको जसको रोल आयो त्यसले गर्नु पर्थ्यो होइन। अनि मेरो आएकै थिएन है, मैले अनि स्लाइड चाहिँ बनाएको थिएँ, त्यसको पनि कपमा पनि लेख्नु पर्ने रहेछ, कपमा लेखेको थिएन, त्यो बेला पनि यतिकै फोकटमा फसेर फेरि दिनु पर्ला भने प्रेजेन्टेसन।
हिजो त दिपर्सन त एलओडी पुग्यो रहेछ होइन?
स्टोरी देखेको थिएँ,
स्न्याप पठाएर जसलाई।
स्टोरी चाहिँ देखेको थिएँ मैले।
ए स्टोरी थियो, त्यसले त पठाउँदैन।
मान्छेहरूलाई केही नलेज छैन, सिधै गणेश हिमाल। त्यही म पनि त्यही कोही टुरिस्ट आयो भने एभरेस्ट कुन भन्यो भने उतै भनिदिने, कुन कुनमा यत्रो भयो।
अनि त्यो दुइटा सेप चाहिँ देख्छ कि त्यो जस्तै एभरेज जस्तो अलिअलि आउँछ नि त, उयो हो भने पनि मिल्यो हुन चाहिँ होइन।
अघि मेरो मोबाइलमा पनि हाल्यो, तपाईँको मोबाइलमा हालिदिन्छ भने टिकटिक ए
क्या दाइले क्या डेन्जर दियो क्या
ल हालिदिनुहोस्।
मलाई, यस्तो क्या फ्लेक्स हाने त्यो हेर्नु त्यसले।
क्या एकछिन बोकिरहेको त भएछ सुझाव।
हामी चाहिँ मोबाइल नसात्ने है दाइ।
चिनी कम यो
ए हामी चाहिँ मोबाइल नसात्ने।
एकछिन
राख्नु चाहिँ ल्याउनु सकिन्छ।
ए
हुन्छ।
अहिले चाहिँ डेन्जर मोबाइल साट्यो तपाईँले।
त्यो त एकछिन के भन्ने के भन्ने
म त क्या फ्लेक्स हाने, क्या किप्याड मोबाइल पनि
चुपै भएन एकछिन त। अनि
त के गर्ने त्यसले के त्यो एप हालियो होला होइन?
एप हालिरहेको रहेछ। अघि त्यहाँको ठाउँ पनि स्क्याम है।
कहाँको?
उ त्यो के त
अँ अरे त्यो उतापट्टि चाहिँ भित्र बस्ने ठाउँ नै छैन रहेछ।
त्यो रातो घर छ नि त्यहाँ खाजा घर लेखिरहेको छ कि यताको त्यो भित्तामा घर हो कि घर रहेछ कि बसिरहेको रहेछ।
ए ए
धन्न अरूले सोध्यो कि हामीले सोध्नु परेन, खाजा पसल हो त अरे होइन। अनि चाहिँ उतापट्टि हो रहेछ, त्यही पनि गएर सोधेँ।
किचन रहेछ क्या त्यो
ए किचन चाहिँ हो त्यो चाहिँ
तर त्यो पसलको किचनै होइन कि, त्यो घरकै किचन के।
घरकै किचन, तर पसल जस्तो देख्ने कि सटरले गर्दा पनि होला। सोध्न लाग्यो होइन रहेछ।
एक पासन
त उता गए पनि देख्छ, उता गए पनि देख्छ।
देख्दैन, त्यहाँ क्यामेरा पर्खिरहेको छु।
त्यो योभन्दा अलिकति उता
माथि मान्छे हिँडेको कस्तो यतै आयो जस्तो लागिरहेको छ अनि त्यो छायाले गर्दा।
छायाले
6 बजेसम्म गेम खेल्दै भनेपछि त्यो
जस म बिहान मेरो निन्द्रा चाहिँ त्यसको आवाजले खोल्यो।
त्यस्तो चाहिँ निन्द्रा कहिले पनि छोड्नु हुँदैन हो।
बिहानको 6 बजीसम्म के
के एमएलए
खोइ जस गेम कुन चाहिँ थाहा छैन
ए ऊ बोलिरहेको थियो
त्यो रातभरै खेल्यो होला नि होइन?
होला, अब के थाहा।
मेरो त अहिले 10:30 बजे त म सुत्नै पर्छ, 10:30 11 बजे सुत्नै पर्छ भन्नाले बानी बसाले इन्जिन यही हो कि होइन, आज खाने हो भोलिबाट फेरि नखाने हो चुरोट चाहिँ। त्यो हरिवंशले भने जस्तै कि मेरो साथीले चुरोट छोडिसक्यो 30 चोटि।
म पनि बेला बेलामा रक्सी छोड्छु भन्छ होइन।
म पनि बेला बेलामा रक्सी छोड्छु।
अहिले त छोड्छु भने पनि कति एक हप्ता चाहिँ छोडायो, त्यसपछि साथीहरू भेटायो त्यहाँबाट फेरि।
त्यो चुरो चाहिँ साथीहरूले गर्दै हो कि मेन रिजन छोड्नु नसक्ने।
त्यो होइन मेरो रक्सी कि एक हप्ता छोडिसकेको थियो। कहाँ हो साथी आज यसो भेटौँ न नभेटा धेरै पास आऊ भने त्यहाँ गएँ, रुपटपमा गएँ। एक धेरै नखाने 2-3 ब्याग मात्रै हो भने त्यसपछि दाइ अर्को एक क्वार्टर, अर्को एक क्वार्टर।
एकचोटि त रातभरि खाएर बस्यो जस्तो।
म
तैँले त स्न्याप पठाएको पठाएको थियो नि त्यो कुमारी घरतिरको छतमै बसेर खायो।
त्यो पासपी भन्ने त्यो बेला सिन गायब भयो, म सिन गायब भयो कि मेरो
के भयो?
कस्तो सिन।
होस नभयो कि।
ए
ए नकै त्यो रातभरि खायो जस्तो कति भयो त्यो यसले होइन क्राउड भएकोबाट स्न्याप पठाउनु थालेको, त्यो खाली भइसक्यो कि त्यहाँ दरबार।
ए ए पठाउनु चाहिँ त्यहीको पठाइरहेको,
त्यहीँको पठाइएको छ।
त्यहाँ फेरि खोलिदिने कि हामीलाई बस्दिन्छ, उनीहरू पनि बस्दिने।
चिन्ने भइसक्यो होला।
झन् नराम्रो।
त्यस्तो भट्टीहरू चाहिँ काम लाग्दैन कि खास थाहा छ, त्यस्तोहरू चाहिँ काम
भट्टी होइन रेस्टुरेन्ट हो त
त्यस्तो
लाग्दैन।
त्यस्तो। अब यस्तो
पसलहरू।
सबभन्दा लिक्विड सप पनि काम नलाग्ने भनेको कुन हो भने त्यो फोन गरी खोलिदिन्छ नि, त्यस्तो लिक्विड सप पनि काम छैन कि।
खोल्दै त्यहाँ अब फेरि वडाको वडाको दाइहरू थियो कि, दाइहरू दाइहरू थियो। अब पसल बन्द गर्ने बेला भयो भनेर सटर लगाउने बेला भयो। अनि त सटर मात्रै खोल, म तँलाई 10,000 दिन्छु भन्छ खाएपछि त्यस्तो।
ए
ए त्यस्तो।
अनि अस्ति धेरै बाहिर बसेर खायो भनेर भन्यो, त्यहाँबाट अनि घरमै बसेर खाउँ नि त भनेर त्यहाँ दाइको भीमसुदान पछाडि ल नि त दुईमा रक्सी ल्याएको हामी कति 5जना हो कि 6जना, 5जना पनि होइन 5जना होला। रक्सी ल्याएको 2 लिटर है, पाङ्रा कुखुराको त्यो के पाङ्रा कति यति थियो, त्यहाँबाट लेग पिस पनि थियो, त्यो पनि थियो। त्यहाँबाट त्यो के भन्छ माछालाई ग्रेभी बनाएर खाने यतापट्टि भनेर त्यो पनि खायो।
मासु मासु
मासु मासु
कचिला थियो अझ त्यो सबै मिजा ल्याउने सोचिरहेको रहेछ।
ए ए
अझ मासु त्यसमा चिल्लो अझ।
अनि त्यो त फेरि मैले त ल्याउनु त लाएको थिएँ, पैसा अलिक बाँकी थियो, बेसिया बेसिया गर्थेँ, खाइ टुट्न काटी खायो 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 खायो। पछि त्यो रक्सीले नपुग्यो भने
2 लिटरले पुगेन।
अनि पछि इन्द्र जात्रामा राखिरहेको रक्सी रहेछ, कोक कम रक्सी बढी थियो कि फ्रिजमा राखिरहेको थियो।
त्यही त्यो पनि खाइदियो होला।
अनि त्यो पनि खायो। त्यो बेला चाहिँ म त्यस्तो सिन गायब भएन, कन्ट्रोलमै थियो नि त त्यो बेला।
ए
त्यो बेला चाहिँ खोइ के भयो, बियर खाएको भएर हो, घर छिर्नु अगाडि एक बियर हानिदिएछ,
ए
त्यसरी चाहिँ खानु हुँदैन। अब के जात्रा आउनु 5 अरे होइन, के सेटो म छिर्नु
खै त्यो बिस्काको मैले एउटा पोस्ट देखाएको थिएँ, 3 months to go भनेर।
अँ आइरहेको थियो त्यो एउटा चाहिँ।
अगाडि चाहिँ पाइसक्छ नि।
अनि त्यो सकिनुपर्छ, इन्द्र जात्राको आइसक्यो हुन्छ कि, अनि 3 months to go भनेर।
अँ
खै सुदीपले पोस्टै हानेको छैन यति दिन भनेर।
इन्द्र जात्राको त बेला भएको छैन होला।
गुलापछि होइन।
त्यसपछि त्यो 15-15 दिनमा केही न केही छ कि।
त्यो बेला चाहिँ बिस्कामा चाहिँ बिहान बिस्का आउनुभन्दा अगाडि 1-2 हप्तादेखि बिहानैबाट काम जानु, अनि छुट्टी लिन सजिलो हुन्छ कि ल है मान्छे चल्दिनु।
रमाइलो जात्रा है बिस्का एउटा चाहिँ। त्यता चाहिँ
सधैँ गएर बानी, अब त्यो बेला छोड्यो भने त
ए मैले त्यो के त्यो स्क्रिनसट पठाउँछु भने बिर्सिएँ।
के को
त्यो के टिकटकमा के त्यो हाम्रो त्यो समातेर लगेको को थियो त्यो एकचोटि कमेडियन,
यस्तोवाला
कमेडियन
त्यो एकचोटि समातेको थियो नि त्यो थिमीकै त्यो तिमी तिमी भन्यो भनेर,
ठिक।
त्यो कमेडियन के त स्ट्यान्डअप
थिमीकोलाई कुन चाहिँ पऱ्यो त्यो?
त्यो पुरा हाम्रो इन्फ्लुएन्सरहरूले केस हाल्दै थियो नि, त्यसलाई कति केस हाल्दै थियो नि।
अँ अपूर्व छेत्री
अपूर्व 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 जसलाई त्यही जसलाई
लास्ट रिसेन्ट वाला नि दुईजना गएको छन् होइन त्यसरी नै।
खै मलाई त्यही एउटा मात्र थाहा छ केस चाहिँ।
ए अपूर्व हो त्यसलाई, अर्कोलाई त थाहा भएको थिएन।
अपूर्व हो नि होइन? अपूर्वले सेम त्यो इन्डियाको रवि गुप्ता छ नि, त्यसले ट्राभलिङ भ्लगहरू बनाउँदाखेरि क्या मजाले बनाउँछ नि, त्यो डाइनोसर साइनोसर आयो गर्छ कि त्यो घोडा आएकोलाई नि त्यसले
हेर्न चाहिँ हेरेन।
ए
पनि त्यस्तरी नै बनाएको थियो। अनि पछि मैले Ravi Gupta Nepali version 144p लेखिदिएको थिएँ होइन, मेरो कमेन्टमा लाइकै लाइक सेम त्यस्तै थियो।
अँ।
अनि पछि मान्छेहरूको थुप्रै कमेन्ट त्यस्तै त्यस्तै थियो, मेरोमा चाहिँ रियाक्ट बेसी अनि रिप्लाईहरू कोही सही हो गर्छ कोही।
अँ। कतिवटा त्यो पोस्टहरू त पोस्ट भन्दा पनि कमेन्ट रमाइलो हुने कि कमेन्ट सेक्सनहरू।
अँ म त कमेन्ट हेर्न आएको भन्दै पनि। ए आज साँच्चैमा ऊ त्यहाँ सिगलमा कुटुम्बको छ
आज हो।
5 गते होइन आज शनिबार हो आज।
खास त त्यो के बाथरोगको के शिविर रहेछ नि त होइन?
ए मलाई त अहिले त्यस्तो कन्सर्टहरू हेर्नु अलिकति झुमुक्क नभइकन मजा आउँदैन, छेउला
झुमुक्क भन्नाले
अलिकति झुमझुम के अलिक गुडमा हुनुपर्छ कि
ए त्यस्तोहरू त हुँदैन।
त्यो फेसमा हेऱ्यो भने मलाई कस्तो छेउला
होइन भाइब्स पनि त्यस्तो हुनुपर्छ कि त्यो झुमझुममा। त्यहाँ अब म त्यो के भन्छ सफ्ट म्युजिक भइरहन्छ, अब अलि ढुकचुक ढुकचुक हुनुपर्छ कि त्यस्तो।
अनि त्यो अस्ति त आँखा अगाडि पनि यसरी गरेर पनि हो नि त।
न्वारन पर्ला आँखा अगाडि।
त्यो हामी हेर्न गएको छ होइन, त्यहाँ पुग्न पाएको छैन, यताबाट नि यसरी जान्छ बियरहरू
बियरहरू कि बियरको क्यानहरू के,
ए
यसरी किन यस्तो टन्नै लिएर आएर हुन्छ नि, यताबाट यसरी जान्छ।
त्यसमाथि स्टेज नदेखेको, साउन्ड सानो त्यो।
झन् केही नदेखेँ कि।
ए त्यहाँ बसन्तपुरमा
अनि त्यही भएर पनि हामी
म कति पछि कन्सर्ट गएको यार त्यतिखेर, त्यसको हुन रहेछ नि,
कसको
के सुशान्त केसीको हुन रहेछ त्यही सल्लाहगरीमा 2 वर्षपछि भनेको थियो,
कति कति पछि भन्नाले
सल्लाहकारीमा
त्यही त्यो सजन राज वैद्यको भएकै ठाउँमा क्या।
अँ
त्यो एउटा के भन्ने छ कि एउटा त्यो के अफिस इभेन्ट के क्युबाट आउँछ कि अरे, तिनीहरूले इभेन्ट भन्ने चाहिँ त्यसले गर्छ यार, कस्तो ठुल्ठुलो गर्छ।
त्यो इभेन्ट गर्ने चाहिँ अँ।
हाम्रो त्यो एनपिएलको पनि एउटा टिमको त्यो हो नि,
ए तिनीहरूले किनेछ। अँ
किनेछ एउटा, ए इभेन्ट किने होइन त्यसले अर्कै किनेको थियो, जस 10 करोड कि कतिमा किनेको थियो कि अरे, 10 करोड कि 5 करोडमा किनेको, जस उनीहरू टिम किने होइन, त्यही त्यो ब्रोडकास्ट हो कि के किने जस्तो लाग्यो,
टिमै किने कि? ए
ए राइट्सहरू चाहिँ किन
राइट किने 5 करोडमा किनेको थियो कि अरे, 5 करोड कि 10 करोड त्यस्तैमा किनेको थियो।
त्यो के को राइट्स किने होला?
खै पैसा रिकभर भयो भन्छ, म त थाहै छैन यार त्यसमा कसरी पैसा रिकभर हुन्छ भनेर।
टिम किन्नेहरूले त अझै कति वर्षसम्म त केही फाइदा पाउँदैन भन्ने भएको थियो नि होइन?
जितेको केले सुदूरपश्चिम होइन?
होइन जनकपुर
जनकपुरले।
ए जनकपुर,
फाइनल चाहिँ पुग्यो कि अरे सुदूरपश्चिम।
जनकपुरको चाहिँ फाइदै हुन्छ होला अर्को पालि बेच्यो भने पनि, त्यसको त डबल ट्रिपलै हुन्छ होला।
तर होइन कति इयरको कन्ट्र्याक्ट हुने रहेछ नि, अनि त्यसपछि मात्र बेच्नु पाउँदो रहेछ।
कन्ट्र्याक्ट चाहिँ होला।
खोइ ओपन लिबरलाइजेसन छैन नेपालमा। मैले त पछि पछि इन्टरनेसनल बायरहरू भित्राउने भन्छ, कसरी किन्न लगाउने हो टिमहरू, म त अचम्मै लागिरहेको छ यार, कसरी प्रोसेस चल्छ नेपालमा, कस्तो गाह्रो छ त्यस्तो गर्नलाई।
खोइ गाह्रो छ यहाँ त।
तेरो जेसुकै गरे पनि नेपालमा इन the in चाहिँ हामीलाई इन्डियाले गाह्रो पार्दो रहेछ कि, किनभने हाम्रो करेन्सी उनीहरूसँगै त्यो हुन्छ नि त।
अँ अँ
अनि पछि त्यो देशले हामी प्रोग्रेस भएको कहिले पनि हेर्नै सक्दैन नि, दिँदैन पनि के उसले।
दिँदैन पनि। उसले त अहिलेसम्म पनि त्यही उनीहरूकै स्टेट जस्तो गरी हेर्छ नि।
पुरा इन्डियामै डिपेन्ड छ अनि जे गर्नु पनि।
अँ
इन the in चाहिँ त्यही हुने रहेछ कि त्यो उसँग त्यो पैसामा डिपेन्ड भइआएको भएर अब त्यो फेरि फेर्नु पनि नमिल्ने, पाकिस्तान जस्तो हुन्छ क्या हामी पनि।
अँ अँ,
पाकिस्तान हामीभन्दा तल छ नि त करेन्सीमा।
तल छ। उसको बलियो भयो भने हाम्रो माथि
त्यो के नाजिर हुसेनले भने जस्तो कि कस्तो लुप छ भन्छ कि त्यो नेटफ्लिक्स पनि, नेटफ्लिक्स ल्याएर यहाँको बनाएर नेटफ्लिक्समै हाल्यो भने पनि पैसा आउने बेला एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यो नेटफ्लिक्समा के केही आउने बित्तिकै अर्को यता पाइरेसी आइसकेको हुन्छ होइन।
उसको होइन, त्यसरी नआए पनि तेरो सो नै हिट भयो भने पनि तेरो हुँदैन रहेछ कि।
अँ, पैसा आउने नै।
अँ, अनि त्यो कन्ट्रीले त कहिले पनि चाहँदैन नि त हामी माथि आओस् भनेर।
अँ,
इच एन्ड एभ्रीमा लागु हुन्छ त्यो, बिजनेसदेखि लिएर सबैमा।
किनभने एक नाकाबन्दीमा देशै डुब्छ हाम्रो।
फेरि सबै त्यहीँबाट इम्पोर्ट हुने भयो नि त।
अनि पुरा एक नाकाबन्दीमा सब बन्द
अनि त्यतिखेर आउँछ कि अर्को बाटो हेर्नु पर्यो भन्छ, एकचोटि जान्छ चाइनामा हात मिलाउँछ।
जे पनि। अँ, त्यसपछि त्यही त अब अनि यता कुरा मिलेपछि त्यही जस्ताको त्यस्तै।
भुइँचालो बेलै थियो होला के के रात दिन आएर हुन्छ नि त्यो के चौचौ एउटा पाएको थिएँ कि मैले, आलु टामा हो कि खोइ, आलु टामा तै हो, मिठो त
रात दिन आएको ए
अँ।
मिठै थियो, हराएँ है यस्तो मिठो थियो।
वाइवाईकै आएको थियो जस्तो लाग्यो आलुदममा।
वाइवाईको हात थियो त्यो हराए जस्तो त्यो।
बाटो बाटो पनि दिन आउँथ्यो, म त्यो बच्चा बेला अब हिँड्न आउँथ्यो, बाबु ल ल खानै नपाए जस्तो त्यो फिल हुने कि।
त्यो फिल आउने।
अनि के भने के ल्याउ कि नल्याउ, अरू त्योसँग पनि साथीहरू छ, ल्याउ ल्याउ बाबु ल्याउ भनेर भयो भनेर गली छिर्दिने।
अँ,
घरमा अनि सुनाउने यस्तो यस्तो भनेको थियो, क्या मोबाइल छ कहीँ पैसा भनेर
मेन त त्यो यसमा चाहिँ मलाई मेरो बच्चा बेलाको एउटा त्यो कुरा चाहिँ कहिले पनि नबिर्सिने कि, त्यो मम्मीसँग म जनबालमै थिएँ होइन, कस्तो के मेरो त्यो बोली नै के त्यतिखेर त्यो जनबालमा प्रसादै बाँडिया हो कि कस्तो कस्तो राम्रो राम्रो मान्छेहरू लिएको थियो होइन लिन चाहिँ।
अँ, अँ।
अनि चाहिँ मलाई पनि बाबु लिउ गरेर दियो, नाइ भनेर भन्यो, मम्मीले लिउ न लिउ गऱ्यो, नाइ भने।
सिधै नै।
अनि किन लिउ न लिउ भने त्यो फेरि त्यो मान्छेले मैले म भिखारी हो र, आसपासको मान्छेहरूले मलाई हेरेको कि मलाई अझ नि याद छ कि म भिखारी हो र भनिदिएको कि मैले।
दुध दिन आएको मान्छे कहाँ गएर एकछिन दिने र त्यो लिनेहरू पनि।
दिन आएको मान्छे नै थियो नि। त्यो अलिक त्यो बोली नै हुँदैन कि मेरोमा टाइम टाइममा, बच्चा बेलादेखि त्यस्तै बानी। अनि
घाम लाग्ने बित्तिकै चिसो चिसो भएको
हाम्रो चटपट त के हो म्या,
जानै पर्छ, त्यहीँ पसलै पुग्नु पर्छ।
के भयो?
लाइट कम भयो, काम भयो नि त।
होइन उता सेतो आयो कि
पछाडि सेतै आयो मेरोमा त आइरहेको छ सेतो।
पहाड चाहिँ हिमाल सेतो आयो कि?
छैन, ठिकै छ।
ए ठिकै छ।
पछि उताबाट मिलाउला नि,
एकचोटि गियर आउने क्या हो बाबु?
बिर्सिहाल्यो। उसको जस्तो भयो त्यो सिसन मानियाको एकचोटि जर्मनको भ्लग थियो नि, यता कालो उता त्यस्तो भइरहेको रहेछ।
ए ठिकै छ नि।
तर ठिकै छ, त्यस्तो नराम्रो त आएको छैन, देखिन्छ। त्यो सैफ अली खान के घरमा चक्कु घोपेर होइन, घरमै छिरेर
छ चोटि हान्यो भन्दाले
मिम बनाउनेहरू यार एकातिर चाहिँ अब त्यो सिरियस केस हो होइन, तेमुरलाई एनिमल बनाइदिएको छ।
सिरियस। त्यो रेसको पनि बनाइरहेको थियो, त्यसको भिलेनको छ नि, त्यसले मार्न पठा भनेर
ए
त्यसको प्लानमा फेल भयो। त्यसको नाम के थियो रेसमा सैफ अली खानको, त्यस्तै त्यस्तै नाम राखेर अहिले त्यो बनाइरहेको थियो।
खोइ मैले हेरेको छु
म त त्यो टेमुरमा त्यो गाडी चलाइन्छ हावादारी जे मलाई त्यही
केही नजोड्ने कि।
होइन कि मान्छेहरू त्यो रोस्ट गर्नलाई यति त्यो भइसक्यो कि अहिले त्यो नै छैन कि मतलबै छैन त्यो।
अँ। ए सुभाष
त्यहाँदेखि कल
उठाएर उठा।
हेलो।
त्यहाँ चटपटको सामान सबै छैन अरे, के गर्ने भनेर सोच्दा।
चटपटको सामान भन्नाले
चटपटको सामान भन्नाले
कागती सागती के
ए अब के खाने त? चौचौ खाने?
हुन्छ।
चौचौ भन्न त त्यो करेन्ट भन्दैन।
चौचौ।
करेन्ट चौचौ कतिवटा?
कतिवटा खाने? एउटा एउटा खान सक्छ?
एउटा त सक्दैन मैले।
दुइटा भनौँ न त अहिले, दुइटा नै भनौँ।
दुइटा भन्न।
दुइटा।
अनि ओइ सुन त, दुध बन्छ भनेर सोध्न। अँ, त्यसले मलाई अर्कै नजरले हेऱ्यो कि। होइन होइन, तिमीहरू त चिया नै खाने होला, दुध एउटा ल्याइदियो भन्नु।
कति दुध कतिवटा? ल हुन्छ।
एउटा मलाई ब्ल्याक टी भन्नु।
चिया सक्यो, दुध चिया सक्यो।
ल दुधै छ कि।
ल दुधै छैन त्यसो भए। ब्ल्याक एउटा तातो पानी चिनी मात्र हालेर ल्याउनु भन्नु। अनि ओए ले चुरोट खाइदिउँ, तिनवटा हुन्छ।
काट्यो।
ए कति 10 दिन खानु 10वटा चुरोट।
यहाँ हेर्नु फेरि 10 दिनको एकैचोटि खायो।
ओए त्यो हाँस्दै।
त्यसको ब्यालेन्स सकेर काट्यो होला त्यसले।
ए
चाँडै चाँडै भन्नुभन्दा अरे।
अँ गरेर।
एक मिनट भयो। एक मिनट त भएको छैन रहेछ।
दुधै छैन अरे,
ए
ए सक्यो।
दुधै फाटेको
आइमाईहरू छैन।
आइमाई दुईवटा पैसा दिएर गए, एकजना आइमाई साँडेछ।
कति तोरी हो म्या, तोरी लड्यो।
तोरीको तेल
नेपाल कति सेकेन्डमा पर्छ क्यारे होइन तोरी प्रड्युसमा।
अँ, तोरीको चाहिँ एकदम माथि नै छ।
यो सुकाएर निकाल्ने होइन,
तर कस्तो मलाई चाहिँ त्यो एउटा कस्तो के यो बाहिरको इन्फ्लुएन्स जस्तो लाग्छ कि यो के हाम्रो यो तोरीको तेल त बिहान हाम्रो त भन्नु पऱ्यो भने त हाम्रो त जमानादेखि युज भइरहेको तेल हो नि त, तर कोलेस्ट्रोल बढ्छ भन्छ क्या यसले चाहिँ।
के? खोइ यहाँ पहिल्यैदेखि खै युज गरिरहेछ।
अनि ओलिभ ओइल चाहिँ हुन्छ अरे कि फेरि।
अँ, खै उताको प्रडक्ट भएर हो कि रे कि।
है खास त तोरी मलाई चाहिँ ठिकै लाग्छ जस्तो लाग्छ कि यो तेल पनि सोयाबिन भन्दा त राम्रो होला नि होइन।
त्यो राम्रो।
त्यो आफूले निकाल्ने र त्यो किन्नेमा फरक होला नि त, केमिकल मिसावट।
केमिकल यहाँ खोकनामा छ होइन त्यो तेलको चाहिँ, त्यहाँको राम्रो लाग्छ भन्न चाहिँ।
तेल
मान्छे त्यहाँ गयो भने अरू केही बोकेर आए पनि नभए तेल एउटा लिएर टोखा गएर चाकु लिएर आउँछ।
तेल लिएर आउँछ भने त्यो अस्ति जहाँ हेऱ्यो भने तोखाकै मात्रै प्याकेजिङ देख्छु।
होइन, त्यो मात्रै होला, फ्लेक्स मात्रै होला।
जहाँको चाकु ल्याए पनि मैले त माटै त्यो बालुवै मात्र भेट्छ कि गिर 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 गिर।
चिरचिर
चिरचिर
साङ्गा नोन फर पाउ पाउ त्यहाँ चाहिँ
साङ्गा।
साङ्गामा
पाउ भन्छ।
बुङ्गमतीमा कठौँ।
के
के अरे कट्ठो।
कठौँ। त्यहाँ पनि पाउँछ चिकाउ त। त्यो चाहिँ कति धेरै खानु हुँदैन, एक दुई सलिले एक दुई मात्रै हान्ने हो। सिन गायब हुन्छ त्यत्रो,
गायब।
सिनै गायब हुन्छ।
झ्याप हुनु पनि मजा चाहिँ छुट्टै छ है।
ए खतरा नि, अनि भोलिपल्ट अनि त्यही बाटो हिँड्नु पऱ्यो, लाज लाग्छ।
त्यही भएर को कोले देख्यो भनेर।
हुन त त्यो बेला रातै परेको थियो, कोही थियो। अनि मञ्जुश्रीमा साथीले पुऱ्याउन आएको थियो कि होइन त घर जा भनेको थिएँ मैले।
होइन साथी म सक्छु, म आफै जान सक्छु। अनि एकछिन पछाडि बस्यो, म अलिअलि दायाँ बायाँ सिन्का भइसकेको थिएँ। अनि धर्का धर्का जस्तो भयो, त्यो पनि सँगैसँगै आयो है। पसले एउटा खुल्ला दियो कि ल मलाई बियर
किन आयो भयो कि हजुरले?
बियर खुवायो है, खाएँ। अनि ल अब चाहिँ सक्छु म भनेर हिँडेँ। त्यसपछि झन् म होसै थिएन, गएँ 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 त्यो घरको तलसम्म पुऱ्याएँ। त्यसपछि त्यो भाग्यो नि, हामीले कराउँछ, आमा पनि तल आइरहेको थियो।
ए
म ढोका खोल्नु सकेँ, त्यो अझ झन् बत्तिरहेको छ त्यहाँ, त्यही पनि मैले ढोका त्यो ढोका प्वाल हुँदैन,
ए
छिराउनु नसके।
यस्तो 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 भइरहेको रहेछ, ख्वार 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 भइरहेको रहेछ कि। अनि नत्र मन पनि आउँदैन थियो तल, त्यो ख्वार ख्वार गरे भएर मात्रै आयो कि।
अँ, त्यो साथी चाहिँ पाएको
साथी म घर गेट पुग्ने बित्तिकै त्यो गयो नि, ल साथी गयो। ढोका खोल्न सक्यो भए चाहिँ बस्थ्यो। आमाले क्या भन्यो,
पुरै झझ घाम लाग्यो।
बरु खान्छु नै भनेर गएको बेला चाहिँ त्यस्तो हुँदैन कि, अन the spot भएपछि चाहिँ यस्तो। अनि 2-3 प्याक मात्रै भन्यो, अनि धेरै चलाएछ।
टुके हिजो घुमाएर रक्सी खाने कुरा गर्न लागेको थियो, यो 60 ml भन्दा खानु हुँदैन भन्ने।
डक्टरले नआउनु।
भोलि जानुपर्छ जस्तो मलाई टाउको दुखेर आयो। त्यसले स्योर सिटी स्क्यान गराउँछ यार मलाई।
अस्ति भनेको थियो नि, अब टेस्ट त त्यसपछि भएन भने गर्ने।
मेन त त्यो डक्टरलाई मैले दिएको जवाब चाहिँ क्या कमेडी कि, डक्टरले टाउको भनेको हजार कारणले दुख्छ अरे होइन, अनि पछि ट्युमर भनेको चाहिँ रेयरमा पर्छ अरे क्या। अनि मेरो जवाब त्यो रेयरमा मै पऱ्यो भने चाहिँ के, त्यो रेयरमा मै पऱ्यो भने चाहिँ के गर्ने नि हो भन्थ्यो क्या। डक्टर पनि हाँस्यो।
त्यो के त च्याट जिपिटीलाई मैले सबै सोधेर आइसकेँ अरे।
क्यान्सर हो सिधै।
डक्टर च्याट जिपिटीलाई त 5 दिन त च्याट जिपिटीसँग कन्सल्ट गरेँ, अनि त्यसपछि हुँदै भएन कि। यो पनि दुखेर आउनु थाल्यो, अनि डर लाएर आयो कि, लेफ्ट साइड सब दुखेर आयो, अनि डर लाएर आयो, अनि यो चाहिँ गएको थिएँ कि म।
अनि झन् डर लाग्यो।
अब हुन चाहिँ अब उसले दियो औषधि खान्जेल चाहिँ राम्रो, त्यस्तो केही पनि भएन, औषधि सक्यो फेरि दुखेर आयो। के गर्नु, डराउनु त परिहाल्यो।
टाउको सम्बन्धी त डराउनु पर्छ,
टाउको त त्यही हो।
सधैँ औषधि खानुपर्ने भयो भने त गाह्रै पर्छ। न अब एन्टिबायोटिक हो कि के बायोटिक दिएर हुन्छ, बास्ना हराइहाल्छ फेरि।
मेन त मलाई त्यही त्यो डर चाहिँ के भने होइन, मासाला 30 पुगेको छैन मा त्यो होइन, त्यो भइहाल्यो भने चाहिँ 30 पुगेको छैन म चाहिँ मा अपरेसन सपरेसन गरेर बसिरहेको म चाहिँ लाइफै बर्बाद नि, मा काम हेभी गर्न पाएन।
अँ, अँ,
तर होइन कि फेरि मलाई सिम्टम चाहिँ त्यो ट्युमरको चाहिँ एउटा पनि छैन कि सिम्टम।
अँ, त्यो हुन चाहिँ त्यही होला, त्यस्तो चिसो केही छैन,
अब हेर त्यसले भिजन ब्लर भन्छ, भिजन ब्लर छँदै छैन, अनि त्यो त्यस्तो केही छैन, भमिटिङ भएको छैन।
रिङ्गटा लाग्ने।
डर चाहिँ डरैमा। त्यही मेडिकल इन्सुरेन्स कतिको हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ कि।
अँ,
त्यो इन्सुरेन्स त्यस्तो केही भयो भने त त्यही गऱ्यो भने दाइलाई त्यहाँ गराउने हो, त्यसकै थ्रुबाट दिनुपर्छ। के
त्यो केही नहुनुभन्दा केही हुने जस्तो चाहिँ हो त्यो। केही हदसम्म चाहिँ त्यसले कभर गर्छ।
गर्छ नि त्यसले, 3 लाखसम्म गर्छ जस्तो लाग्यो मलाई।
अँ,
खोइ नेपाल गभर्मेन्टले दियो हो कि त्यो मेडिकल
गर्छ क्या।
कस्तो छिङ्गा छिर्रा।
इन्सुरेन्स?
त्यो अस्ति गर्दा चाहिँ अनि श्रावण कि कतिबाट लागु हुन्छ भन्दै थियो मेरो चाहिँ।
कस्तो यहाँ झिँगै भएन।
ए त्यो घर घरमा त्यो तेरो घरमा पनि भनियो क्या, त्यो मेडिकल इन्सुरेन्स चाहिँ गरियो परिवारको।
त्यो वडाबाट आउँछ नि त।
त्यो केही अब नपर्ला होइन, वर्षको 3000को माया मारेर त्यो गऱ्यो भने एकदम राम्रो हो कि।
3500 हो क्या चारजनाको चाहिँ।
त्यति गरिराख्यो भने अब घरमा केही आपद विपद परिहाल्यो भने पनि त्यो इन्सुरेन्सले कभर गर्छ क्या।
मेडिकल इन्सुरेन्स
त्यो गर्नुपर्छ।
त्यो वडामै छ क्या अहिले, त्यहीँ गएर जस्ट फोटो एउटा नागरिकता यिनीहरू लिएर गयो भने गरिदिन्छ।
त्यो तेरो 2-3 लाख खर्च हुनुभन्दा त्यो कार्डले बचाउँछ भन्दा पनि केही आपद विपदमा काम लाग्छ क्या, त्यो गर्नुपर्छ।
हजुर हजुर।
अझ खै लाइफ इन्सुरेन्स पनि अस्ति बुझेको, त्यो यसो भिडियो हेरेको थिएँ, त्यो पनि गर्नु पर्दो रहेछ कि।
लाइफ इन्सुरेन्स
तर मलाई त्यो एउटा चाहिँ खै अब कस्तो के त्यो मर्ने बेला हरियो काँक्रो जस्तो लाग्छ क्या।
त्यो यस्तो छ 15 वर्षवाला छ, हेरी हेरी त्यो टर्मवाला छ।
त्यो टर्मवालाहरू हुन्छ, अनि टर्मवाला लिनुपर्ने रहेछ लिन चाहिँ फेरि राम्रो चाहिँ त्यो हुने रहेछ। तर त्यही के त्यो लाइफ इन्सुरेन्स गर्छ होइन, अनि मर्ने बेला म्याच्योर हुन्छ, अनि बल्ल पैसा आउँछ, अनि घुम्न नसक्ने एजमा पैसा आएर के काम, फ्यामिलीलाई राम्रो।
15 वर्ष पैसा राख्या राखे, हरेक वर्ष पैसा राख, 15 वर्षपछि निकाल्ने जस्तो भन्ने कि।
तैँले गरिरहेको छ होइन, कति बाँकी छ?
बाँकी छ एउटा त सकिन्ला, अर्को एउटा चाहिँ बाँकी छ, त्यो चाहिँ थुप्रै
ए कति कतिको गरिरहेको छ?
एक एक लाख होला त्यसो
अलिक बेसी गर्नु पर्दैन।
घटाइदियो।
ऊ त्यो घर हेर्नुमा त्यहाँ बस्नु क्या मजा आउँछ होला है।
माथिको चाहिँ होइन,
अघिदेखि त्यहीँ आँखा गयो कि
मजाको जाने
त्यहाँ बार्बिक्यू हान्नु क्या मजा आउँछ होला। तर मा बाघ आयो भने पनि मजा आउँछ त्यहाँ।
फेरि त्यो पनि
त्यो अर्कै कुरा छ
त्यो अर्कै छ। त्यो माथि केही बस्ती छैन है, सब जङ्गलै छ त्यो।
त्यहाँ पाङ्गामा त रोडैमा चितुवा आइरहेछ।
पहिरो पनि आउँछ होला, पहिरो पनि आउँछ होला भने नि, पहिरोको पनि टेन्सन हुन्छ त्यस्तो घरमा त।
अँ त्यहाँ त
कति मान्छे भइसक्यो रहेछ माथि, मान्छे छैन, कति मान्छे रहेछ भने
अहिले त त्यहाँ आइरहेछ कति अस्ति जाडो महिनाको अफर बुढानीलकण्ठमा खोइ कति पर पर्सनको 1500 हो कि 2000को बार्बिक्यू त्यो के त्यो ढुङ्गामा।
के टुङ्गामा, टुङ्गावाला, टुङ्गामा त्यो
दारू पनि चाहियो नि।
दारू त अब आफै लगिदियो भने त्यहाँ त आफै लगिदियो नि।
त छुट्टै, त्यसको त अफर दिँदै दिँदैन नि, त्यो त आफ्नै हो नि।
तर मलाई चाहिँ त्यो के खाएकै चित्त बुझ्दैन भने त्यस्तोमा मेन चाहिँ यिनीहरूले लन्च त्यो डिनरमै पेलाइसक्छ कि, अनि पछि डिनरमै स्क्याम भइसक्छ।
अँ
अनि तेरो त्यो
त्यो भोलि बिहान लिने नि, त्यो लन्च लिने कि त्यस्तोमा चाहिँ स्न्याक्स मात्रै गर्ने, हामी डिनर नगर्ने भने बरु भोलि बिहान चाहिँ लन्च गर्छु भन्ने, त्यसरी गर्ने।
बस्ने मात्रै गएर बस्ने मात्रै पैसा दिएर बाँकी सिटन सिटन सब
अनि कहिलेकाहीँ त ढिला पुग्छ नि त, अब त्यो स्न्याक्स खाने बित्तिकै को खाना खान्छ, बरु स्न्याक्सले पेट भऱ्यो। अनि त्यो बार्बिक्यू गरेपछि त त्यो खाँदै खाँदैन त्यो रक्सी सक्सी खाएपछि त
बार्बिक्यू गरेपछि त ठेगारे।
रक्सी खाइसक्छ।
मलाई हुन त हुँदैन, उनीहरूलाई त्यो बानी भइसक्छ होइन।
अँ
तर त्यो बार्बिक्यू गर्ने बेला मलाई त्यो क्या त्यो के दिमागमा त्यो लाग्ने कि अब त्यो पकाउने मान्छे हुन्छ नि त, हामीले त्यो चितलाङमा के त हुन त आफूले पनि गर्नु पायो, तर पकाउने मान्छे राख्यो भने आफू केही चल्नु परेन नि त।
अँ
अनि त्यो राख्यो भने त त्यसले ठोक निल्या होला। पेट दुख्यो
उसले सुरुमा मात्र अलिकति मिलाइदियो क्या अरे, पछि त हामीले आफै गरे जस्तो
होइन, त्यसले पकाइदियो हो, त्यसले म्यारिनेट स्यारिनेट उताहरू ल्यायो, त्यसले आगो सागो त्यसले बाले, सबै त्यसले गरिरहेको थियो नि त।
लाग्यो। म्यारिनेट त उतै गऱ्यो होला।
हामी त टक्क बस्यो खायो।
त्यो सुरुमा एकछिन चल्यो, पछि त छोडेर गयो नि।
त्यो सुनाइसक्यो होला तिमीहरूलाई त्यो चितलाङ गएको कुरा सुनायो, जस गर्लफ्रेन्डहरूसँग गएको थियो होइन।
त्यो चाहिँ रम घाटा लाग्यो, रम घाटा लाग्यो भन्ने।
अनि त्यो नारी दिवस छ नि,
ए अँ भनिसक्यो अँ।
ए सुनाइसक्यो। यिनीहरू थियो अस्ति हामी सबै थियो क्या नि बेला।
त्यो कमेडी हो बुद्धि खै के कहाँ राख्दो रहेछ बुद्धि। हामी त हाम्रो बोयफ्रेन्डसँग जस घुम्न गएको नाइट आउट नहानेको चाहिँ थुप्रै भइसक्यो यार है।
धेरै भइसक्यो।
एक 5-5 हजार हालेर पोखरा जाउँ ल। अब अहिले जानुपर्छ कि, अहिले केही छैन कि त्यहाँ, अहिले होटलहरू पनि यस्तो सस्तो हुन्छ।
छैन अब सिजन गयो नि होइन, यो न्यु इयरको सकिहाल्यो अब।
सिजनै हुँदैन। यो टाइममा जानुपर्छ है पोखरा भनेर। त आउट अफ भ्याली कहाँ कहाँ गइसकिस्? मतलब लङ के
कस्तो त्यस्तो कहीँ गएको छैन जस्तो लाग्यो। धादिङ धादिङ होइन, गएको त्यहीँ होइन। धुलिखेल या धुलिखेल पनि गयो धादिङ, धादिङ त यहीँ मात्र हो नि।
त्यो त यति नै हो नि।
लङ त अहिलेसम्म गएको छैन,
अहिले गएर अहिले फर्किनु
त्यो त
त्यहाँ त गएको छैन, त्यस्तो अहिलेसम्म गएकै छैन।
छैन, स्कुलबाट लगेन?
छैन।
लग्यो होला नि ट्रिप।
कहाँ लग्छ कहाँ अब तिनीहरूले 8,000 त्यत्रो भयो त को जान्छ?
स्कुलबाट त गयो, हामी पिकनिक मात्र गयो स्कुलबाट चाहिँ हामी चाहिँ।
10,000 खोइ कति भनेको थियो,
कहाँको?
खोइ कहाँ कहाँ भनेर पोखरा भन्यो,
ए टुरै
चितवन होला,
चितवन भन्यो, अनि के
हो, त्यही होला,
लुम्बिनी होला,
के के भन्यो।
लुम्बिनी होला तपाईँ।
त्यही त होला नि अरू।
भयो
पहिला लाने त्यति हो है।
मेरो लगेको चाहिँ पोखरा, त्यहीँको अलिअलि नजिक नजिक के थियो अर्को सारङकोट, धम्पुस लगेको थियो।
त्यही
त्यो त
त्यति बेला त
पोखरा क्या, पोखरै भयो नि सबै,
पोखरै भयो होइन।
त्यति बेला चाहिँ 45 लिएको थियो मेरो चाहिँ।
कास्की नै भयो नि। 4500।
तर 8 क्लास हो कि 9 क्लासमा, अलिक 6-7 वर्ष अगाडि।
भाइब चाहिँ म्याच हुँदैन क्या।
ओहो, यो यसमा चाहिँ एउटा हाम्रो पौ, मेरो पौ होला कि स्कुल टाइममा लगेको थियो अरे कि सिद्धार्थ वनस्थली।
अँ,
अब त्यतिखेर त त्यो स्कुल एकदम ठुलो हो नि त, सेक्सनै कति जी कि एचसम्म थियो अरे।
अँ, त्यो त्यत्रो थियो।
अनि पछि एउटा क्लासमा 40जना स्टुडेन्ट होइन। अनि चाहिँ पोखरा गयो अरे। अनि पछि त्यही पौको साथीले चाहिँ त्यही साथीहरूमध्ये अब कुन चाहिँले चाहिँ केटी जिस्काइदियो रहेछ कि पोखराको। अनि पछि सन्किन आयो अरे है। त्यसपछि त पौहरूको सब केटाहरू बाहिर निस्क्यो। अब मा त्यत्रो सेक्सनको केटाहरू बाहिर निस्किँदाखेरि 300-400 गएर क्या फर्केर गयो। अनि त्यत्रो केटा एकैचोटि बाहिर हुल भएको एकदम।
त्यत्रो होइन होइन।
त्यो हामी पनि त्यो कलेजबाट जाने बेला चाहिँ क्या मजा आएको थियो कि, सर हामी साइक्लिङ जान्छ है भने जा जा भनेर भने होइन राति। अनि केटीहरू जाने हो तिमीहरू भने जाने हो भने आउनु त अगाडि ल। अनि त्यो स्कुटरवालाहरू के, त्यही पोखराको स्कुटरवाला त्यसले त्यो केटाको आफ्नो पछाडिको केटालाई भनेको थियो, माछिनी तिनीहरू रमाइलो गर्नु, हामी स्कुटर भएर रमाइलो गर्नु भएको छैन भने। क्या कमेडी लाग्यो कि।
त्यही त स्कुटरहरू पनि यत्तिकै बाटोमा हायरमा बसिरहेको थियो नि मान्छेहरू।
स्कुटरमा नि
स्कुटर, त्यो साइकल,
साइकल चाहिँ चलाएको छु पोखरामा।
स्कुटर पनि बाटोमा।
घन्टाको 150 लिएछ जस्तो लाग्यो।
फर्स्टचोटि पोखरा जाँदाखेरि पो त्यो लेक साइड पुगिसक्यो होइन, कहाँ कहाँ भने यार हामी त त्यो साइकल लिएको ठाउँ नै भेटाउनु नसक्यो कि। जान चाहिँ उता गएर आएको, फेरि साइक्लिङ, फेरि बौला त बौलैहरू हो हामी।
कहाँ पुगेर?
यो स्तूपा छ नि, स्तूपा गएर आएको ल साइकलमा।
अँ, ए हामी चाहिँ पामे गएको थियो साइक्लिङ चाहिँ।
त्यत्मा बुद्धि त त्यस्तो पहाड चढ्नु गएको कि साइकल लिएर उयो। झन् त्यतिखेर त्यो बाटो पनि बनेको थिएन कि स्तूपाको, कस्तो अफ रोड थियो, पुरा ड्रिफ्ट हान्दै आएको नि, सुई सुई गरेर आएको। पछि त आयो, त्यो आएर जस हामी त्यो आएर यता लेक साइड छिरिसक्यो, कहाँ कहाँ चारैजनालाई थाहै छैन ठाउँ नै।
कहाँबाट ल्यायो कहाँबाट ल्यायो अँ,
फर्स्टचोटि गएको चाहिँ जहिले जहिले पनि याद हुने रहेछ।
त्यो चाहिँ पछि जति गयो पनि हुन त म त एकचोटि मात्रै पुगेँ, त्यसपछि त गएको छैन। भन्दा चाहिँ त्यही फर्स्ट एकचोटि भन्छु।
डिजन्जामा हामी पुरामा त्यो ब्ल्याङ्केट ओढेर काम छ, त्यस चारवटा बेड त्यो ब्ल्याङ्केट ओढेर काम छ। तँलाई जाडो हेर्दैन, आइज कस्तो तातो छ मेरो ब्ल्याङ्केट। माथि ब्ल्याङ्केट उठाएको त पाँदैन तताइयो। डिजन त ए भाग कोठै छोडेर भाग्नुपर्ने गरी कस्तो।
ब्ल्याङ्केट खोल्ने बित्तिकै उम्क्यो होला।
त्यो फर्स्टचोटि पोखरा गएको चाहिँ एकदम मेमोरेबल थियो। त्यो
तिमीहरू अझ माइक्रोमा गएको थियो क्यारे नि त्यो बेला, त्यो टाइम चाहिँ।
सडन प्लान नि त्यो पनि, सबैजनासँग त्यो 6-7 हजार जति थियो, पोखरा गइदिउँ भने ल भनेर गइदिएको। अब कहाँबाट जाने त, कहीँबाट टिकट लिने थाहा छैन, त्यो कलङ्कीमा पोखरा पोखरा चिच्याइएको थाहा छ, त्यहीँ गइदिएँ ब्याग बोकेर सिधै।
त्यसमै पर्छ।
अनि त्यहाँबाट गइदिएँ पोखरा। अनि पोखरा गयो, रमाइलो भयो त्यो। मेन त त्यही नि, सुरुमा पैसा छ होइन,
सुरु उयो सुरुको दिन नि
फर्स्ट दिन त यस्तो पार्टी हानेको कि, अनि सेकेन्ड दिनमा अलिकति थोरै कम भयो, त्यो मासु भात चाहिँ खाइएको थियो, तर थकाली सकाली होइन, अलि अलि नर्मल होटेलमा गएर खानु।
नर्मल होटेलमा।
पर्सिको पालि त भेज खानु पैसै छैन।
हुँदै थियो त्यही फर्स्ट टाइम जाँदाखेरि।
अनि पछि अनि त्यसको भोलिपल्ट पोखराबाट यहाँ आउनलाई ठ्याक्क टिकट भाडा मात्रै, बाटोमा पानी खानलाई पनि पैसा छैन भने क्या त्यो लाग्यो छ्या।
फर्स्ट दिनमा आधी पैसा सकिसक्यो हुन्छ।
अनि पछि कहाँबाट दिचन गोजीमा 50 रुपियाँ निकालमा चौचो खाएर यता कुरिङतार पुग्यो होइन, दाइ दुई प्याकेट फर्स्टचोटि पोखरा गएकोमा चौचो खाएर आएको कस्तो त्यो।
सुक्खै हुन्छ नि।
फर्स्ट डेमा त ओहो खाना टन्न खुकुरी रम हट वाटर।
फेरि राम्रो राम्रोमा जान्छ कि।
अब फेरि बुद्धि नभएकोहरू त्यही होटेलबाटै मगाएर खाएको क्या, डेन्जर पैसा खर्च गर्दै हो नि त्यतिखेर।
अनि त्यसपछि अनि पैसा सकिन्छ, अनि बजेट गर्छ कि ल अब यति यति बाँकी छ, यति बाँकी राख्नुपर्छ भनेर।
ल तिमीहरूलाई चिया नभनेको त्यो दाइले त मलाई मात्रै ल्याइदियो पानी,
ए ल मैले त भन्नै बिर्सेँ नि, एउटा एउटा मात्रै भन्दै थिएँ। अनि
तातो पानी मात्रै ल्यायो।
तातो पानी मात्रै ल्यायो।
दुध पनि छैन यतापट्टि भने होइन, त्यसरी तातो पानी ब्ल्याक टी भन्नै बिर्सेँ।
क्या के त्यो जस फर्स्ट ट्रिप चाहिँ जसको पनि यादगार हुन्छ कि, साथीहरू 3-4 जना गएको चाहिँ त्यो आफ्नै बजेट मिलाएर गएको। ए तिमीहरू ब्ल्याक नखाने? ब्ल्याक टी हो नि भनेको दाइ अघि बिर्स्यो जस्तो।
ब्ल्याक टी तिनवटा ल्याइदिनु न। अँ
हुन्छ
हुन्छ हुन्छ, ल्याइदिनु तिनवटा।
तिनवटा। मेरो
एउटा बल त्यहाँ राख्नु लिनु।
नराख्नु होला है,
हुन्छ, नराख्नु, यतिकै हातमा समातिहाल्नु।
ठिकै।
ब्ल्याक टी खाएपछि ठिक्क हुन्छ।
पिरोमा तातो।
अनि त्यसपछि अर्को एउटा पनि चाहिँ यस्तै घुम्न गएको हामी, साँखु गएको थियो कि हामी यो होली बेला एक दिन अगाडि मासाला त्यहाँतिर त रिजोर्ट थियो नि त, 2500 जाने रिजोर्टमा बस्यो। अझ तिनीहरूले कस्तो बाटो भएको हेर, हामीलाई डिनर नदिएको क्या, त्यो त्यस्तो महँगोमा त डिनर पनि हुन्छ नि त।
ए 2500 तिरेर। अँ कहीँ त दिँदैन।
अब अनि पछि बुद्धि छैन है, बस्यो मा त्यस्तै रिजोर्टमा बस्यो, अनि डिनर हान्यो, पैसा थियो त्यो राति चाहिँ मा रक्सी सक्सी खायो, मा ब्रान्डेडै खायो फेरि।
अँ
भोलिपल्ट त्यही होली खेल्ने भन्यो होइन, ल होली सोली खेल्यो, चिया सिया खायो, मसँग गोजीमा पैसा सक्यो। अनि पछि घर फर्किनुपर्छ, यो पैसै छैन। त्यसपछि त्यही के लामेले कहाँबाट 1000 रुपियाँ राख्यो पछि, अनि त्यसपछि फेरि त्यसमै खाना खाएर फेरि थोरै पैसामा खाना भेट्छ क्या, महँगो आफूसँग गोजीमा पैसा भेट्छ भने वास्ता हुँदैन नि त, जहाँ गएर खा पनि हुन्छ।
त्यसबाट फर्क्यो। त्यो हेर्दैन पनि नि।
गोजीमा पैसा भेट्न कि सोध्न जाने कि कति हो खानाको।
कति हो नभए सिधा छिर्यो खायो आयो होइन।
अनि त्यसपछि त्यो जहाँ घुम्न गए पनि त्यो म त पैसाको जिम्मै नलिने क्या, म पैसा भयो भने मैले पैसा वार वारै सघाउँछु। अनि अहिले अहिले चाहिँ आउँछ म्यानेज गरेर त्यो गर्नु आउँछ, त्यतिखेर चाहिँ नआउने हुने रहेछ कि, एजै त्यस्तै हुने होला।
जे पनि राम्रो खोज्ने होइन।
आफ्नो बजेटले घुम्न सक्छ। जस्तै चितलाङ लगेको बेला पैसा फिर्ता दिएको थिएँ है
त्यसमा चाहिँ फिर्ता आएको थियो।
मैले पैसा फिर्ता दिएको कि, त्यो भनेको त एकदमै म्यानेज गरेर हो नि होइन, रक्सी खाएर त्यतिखेर पनि रक्सी बार्बिक्यू दुनियाँ गरेर।
अँ जस रिटर्नै आएको थियो त्यो बेला।
सबैलाई पैसा रिटर्न गरेको थिएँ। एक्सपिरियन्स त्यही क्या, तिम्रो जब एक्सपिरियन्स के छ भने यस्तो यस्तो गरेको छ मैले लाइफमा, यस्तो एक्सपिरियन्समा लिनु
ए भन्नु तर एउटा हामी त्यहाँ पहिला पनि गइसक्यो, बजेट पनि थाहा भयो नि त त्यहाँको कति कति लिन्छ भनेर। साइकलमै पुग्यो त्यहाँ है,
दुःख दुःख लिँदैन।
दुःख लिनु गएको त साइकलमा
साइक्लिङ भनेको डाउन हिल हो, खालि अपहिल मात्र हेर्छ कि म। आया फेरि काठमाडौँ अलिकति हाम्रो ठाउँबाट अलिकति कहीँ गयो भने सिधै अपहिल हो क्या।
माथि जानै पर्छ।
तिमीहरू साइक्लिङ गएको छैन है, एकचोटि जाउँ न, 800 800 पर्छ, तेरो स्यालेरी आएपछि भर।
साइक्लिङ।
कस्तो मजा आउँछ।
तर साइकल नचलाएको कति भइसक्यो।
रमाइलो चाहिँ रमाइलो हो नि।
त्यही लास्ट होला त्यो एसएलसी बेला, तैँले एसएलसी दियो होइन, भूकम्प बेला हामी साइक्लिङ गएको थियो नि, यसको साइकलले मलाई यस्तो दुःख दिएको त्यतिखेर।
ए यसकै साइकल लिएर गएको होइन हामी भेपीतिर गयो जस्तो लाग्यो
पाइडल घुमाउँछु घुमाएसम्म गुड्ने गुड्दै न झ्यापै ब्रेक हान्ने,
हामी डबल लोड सिग्नलमा पनि।
अझ गियर नभएको तिमीहरूको।
त्यो अर्को नर्मल साइकल
अँ।
त्यो चाहिँ चला चला स्या स्या गरेर आइरहेको कि
चिनी हालेर ल्याइदियो रहेछ।
चिनी हाल्नु भनेको
सघा
पुग्यो
पुग्न त पुगेछ नि, त्यसो सेकुवा सेकुवा
ल त्यसमा म्यारिनेट गर्ने
मासु मासु लिएर आएर
त्यहाँ आवाज आइरहेको नि त्यही ढाल्दै म्या आवाज।
खै लाइटर दियो त। यस्तै घुम्न आऊ होइन, अनि त्यतिखेर मात्र चुरोट खाने क्या। अर्को शनिबार कहाँ जाने त भन्ने। आज चाहिँ मलाई बिहानै त्यो खाना खाने बेला 12 बजीतिर वेदरै क्या घुम्न जाउँ घुम्न जाउँ टाइपको थियो क्या।
आज
निलो आकाश थियो क्या। मान्छेहरूलाई बादल मनपर्छ, मलाई त निलो आकाश भयो भने चाहिँ मनपर्छ।
सफा देख्ने नि घुम्न जाउँ वाला वेदर हुने कि है। त्यो चाहिँ के सकाइदिनु।
पर्खिन पर्ख्यो भनेको
हुन्छ।
मान्छेहरूको मुटु पोलो।
छिटो चाहिँ जानु पर्ला, पसल जानुपर्छ म एक
ए हुन्छ, चिया सिया खाऊँ गइदिइहाल्नु।
5 बजीतिरसम्म पुग्नु पर्ला।
कति बज्यो?
अहिले 4:20।
तिमीहरूको एक आओस् अनि खाने अन्त।
अस्ति गएको लुगा किन्न, अनि त्यहाँ पसलमा महँगो छ भनेर छोडेर गएको थिएँ कि है। पसल पुरा घुम्यो कि है, 20-30 वटा पसल घुम्यो, कहीँ भेटाउँदै भेटाएन। अनि त्यही लुगा खोज्न गएको थिएँ, कहीँ नभेटेर।
ए कस्तो खाले?
अनि खासमा त्यो भुज जन्ती जानलाई किन्न गएको थिएँ एउटा ओभरकोटमा तोप भएको होला।
ए अँ
ए
अनि अलि महँगो भयो भनेर खासमा हल्का नेगोसिएटै नगरेर निस्किदिएको थिएँ कि अरू पसलमा पाइहाल्छ भनेर, कहीँ नपाइरह। अनि त्यहाँ असन पुरा घुम्यो, खिचापोखरी पुरा घुम्यो, कहीँ भेटाएन। अब फेरि त्यही बाटो किन्न जानु पर्ला जस्तो लागेको छ।
दाइ दिन्न।
कतिमा दिने है?
यस्तो भेटाउँछ भनेको कहीँ नभेटेर।
विशाल बजार डुल्यो,
विशाल बजार चाहिँ घुमेन, त्यहाँ खिचापोखरी घुम्यो, अनि त्यसपछि त खोज्नै मन लागेन।
त्यहाँ जानुपर्छ नि। कस्तो खाले हो? कस्तो कपडा चाहिँ कस्तो खाले हो?
कपडा चाहिँ राम्रो थियो कि अरू अरू ठाउँमा पनि थियो, तर त्यस्तो ब्लेजर टाइपको कपडा थियो कि
चाहिँ कोट जस्तै होला होइन कपडा चाहिँ? ए
ए
अलि बाक्लोवालै। अनि त्यस्तोवाला कपडै भेटाएन कतै, अनि किन्नु मन लागेन।
ए
क्या मन परेको थियो।
कति भन्यो अरे?
भन्न त 78 भनेको थियो।
ए
कहाँ सोधेको भए 5000सम्म चाहिँ दिन्थ्यो होला कि, 5-55। जुङ्गा जल्ला नि।
रोजेनको भोजमा पो टुकेले पैसा खर्च गर्यो। विशाल बजार लग्दै थिएँ मैले।
ए अँ, लुगा किन्न गयो होइन, लुगा जुत्तासम्म किनेको अरे त्यसले।
खै त्यस्तो जस्तो त्यतिखेर पनि त्यसले मलाई कम्ती ल्याङ पारेको के त्यो भन्सार छलेर आएको ब्लेजर थियो कि त्यो ट्याग निकाल्छ नि त भन्सार छलेको त, त्यसलाई घरमा काटेछ भनेर भन्यो। अनि पछि अब त्यसले भनेको कुरा अर्कै हिसाबले भन्यो।
ए त्यो ट्याग काटिदिएर।
अब मैले त्यो हेरेको थिएँ नि, ल जाउँ न त साटिदिइहाल्छ नि त्यहाँ भनेर गएँ। अनि पछि मलाई भन्यो, अनि पछि त्यसपछि त्यसलाई अनि होइन त्यो भन्सार छलेर आएको होला भनेर भनेँ मैले। अनि त्यो दाइ आएर पनि त्यही भन्यो।
अँ,
अनि पछि कसो मलाई गर्नु त्यहाँदेखि चाहिँ अनि त्यसलाई त्यो त्यस्तो कुराहरू मलाई त्यो नै गर्नुभयो। त्यो बिरालो एउटा त्यसलाई मैले कस्तो हैरान पार्छु यार घरमा
अझै
आयो कि झ्यापै समातेर राख्ने कि जानै नदिने कि त्यसलाई। सँगै घरको पाल्तु बिरालो।
थुप्रै बढेछ बिरालो चाहिँ।
अहिले त कस्तो बिरालै बिरालो छ जताततै, जहाँ हेऱ्यो भने बिरालो छ। एकदम पपुलेसन बढेछ जस्तो तिनीहरूको पनि।
अस्ति कुकुरले क्या लखेटेर ल्याएको थियो अहिले बाहिर पाक्सामै बिरालो, टाप थियो बिरालो।
बिरालो फेरि थाहा छ माथि माथि चाहिँ आउँछ कि कोठाभित्रै आउनु खोज्छ तिनीहरू, तल चाहिँ भाग्छ कि।
तल चाहिँ भएको छ।
तिनीहरू पनि के भइसक्यो भने उनीहरूको नि दिमाग चाहिँ माथि माथि चाहिँ खुवाउँछ भन्ने भइसक्यो कि।
अँ, झन् त्यो कतिले खुवाइदिएर हुन्छ ठ्याक्क त्यही टाइममा जाने क्या अनि तिनीहरू पनि।
भनेपछि त्यो माथि माथि चाहिँ त्यो आउँछ, तल तल चाहिँ भाग्छ कि तिनीहरू।
परेवाहरू चाहिँ आउँछ, बिरालो बिरालो छ भने आउँदैन।
त्यो घर घरमा आइसक्यो अहिले त खाँदैन रहेछ, मार्न चाहिँ मार्छ, खान चाहिँ खाँदैन।
मारेर चाहिँ लिएर जान्छ, जसलाई जसले खुवाउँछ त्यसलाई गिफ्ट लिएर जान्छ।
खान चाहिँ खाँदैन रहेछ
के
त्यो परेवाहरू के
परेवा।
ए
बिरालोले त्यो त्यसलाई पालेको या त्यसलाई खुवाउँछ नि, तिनीहरू लिएर जान्छ है त्यो मारेर गिफ्ट
अँ
मेरो मामा घरमा मुसा सुसा के के लिएर आइरहेको हुन्छ अनि
जस्तै। मुसा
ए ए ए त्यसलाई खुवाइएछ भनेर ल्याउने होला होइन।
मारेर। अँ,
अब नाति पनि खुवाउ भनेर चाहिँ
अँ
मेरो मामा घरमा पनि कति चार पाँचवटै बिरालो छ कि, सबलाई खुवाइरहेको हुन्छ।
अँ
अनि त ल कहिले के कहिले के लिएर आउँछ, मुसा सुसा के के लिएर आउँछ हुन्छ, परेवा खान चाहिँ खाँदैन फेरि, यत्तिकै छोडेर जान्छ।
त्यो मारेर लिएर आउँछ कि अब त खेलेर मात्रै बस्छ।
उनीहरू पनि त्यो होला नि त, यो घरको मैले केही त्यो गर्नुपर्छ तिर्नुपर्छ भन्ने टाइपले होला कन्ट्रिब्युट गर्नु आएको।
अँ, अँ, कन्ट्रिब्युट गर्न आएर।
रासनमा केही मेरो पनि कन्ट्रिब्युट।